रातो टीका निधारमा टलक्कै ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
यो चाहिँ आज रातो टिका निधारमाको रातो टिका निधारमा भन्ने गीत भ्याट आउँदैछ, भ्याट लाइभ।
सुन न, समुदाय आयो भने चारजना गरायो भने बेस्ट के हो? तिनजना अर्को गीतकार, गीतकार सङ्गीतकार र गीतकार है दुईजना।
पहिला पुरानो नयाँ।
पुराना
गाउनु भएको गीत गाउनु पाउँदा मात्रै होइन, यो उमेश दाईले गाएर इतिहास रेकर्ड गरेको गीत, ऐतिहासिक गीत हो र यो गीतमा जोडिन पाउँदा खुसी लाग्यो।
हजुर,
अशोक दाई, समीर सर, चाहिँ सहदेव सर, सबैजना यो एउटा इतिहास बुनेको अलरेडी हिट गीत हो, खुसी लागेको छ।
अहिलेको चाहिँ चर्चित गायकले तपाईँको गीत चाहिँ रिमेकमा गाइराख्नु भएको छ, उमेश दाईलाई चाहिँ कस्तो लागिरह्यो?
मलाई अत्यन्तै खुसी लागेको छ, मैले गीत सुनेँ।
हजुर,
अब वास्तवमा मैले भन्दा राम्रो गाउनु भएको छ
यो दाईकै गीत हो, दाईले नै राम्रो गर्नुहुन्छ।
अहिले। त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दा अहिले यो जुन अहिले रिमेक भएर गीत आउँदैछ यो रातो टीका निधारमा, यो फिल्ममा यो गीत चाहिँ नि अझ श्रोता दर्शकहरूले अझ रुचाउनुहुन्छ र प्रमोद भाइको आवाज जादुमय छ, त्यसले अझ अरूलाई अझ मन्त्रमुग्ध पार्छ यो गीतबाट। यो गीत अझ फेरि उचाइमा पुग्नेले मद्दत गर्छ मलाई।
हामी ओरिजिनल सिङ्गर र चाहिँ अहिले रिमेकमा गाउनुहुने सिङ्गर दुवैजनासँग छौँ। हामी ओरिजिनल सिङ्गरको पनि अलिकति केही सुन्छौँ र अहिले रिमेक गाउनुभएको सिङ्गरको पनि केही सुन्छौँ थोरै।
अब यही गीतको सुरुवात म त्यो बेला मैले गाउँदा 22 वर्ष भएछ मैले गाएको।
हजुर,
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
प्रमोद दाई
मैले दाईको जति म सकुला नसकुला मैले ट्राई गरेको छु। कतिपय मेरो आफ्नो चिज हालेको छु, कतिपय दाईकै मैले कलर उतार्ने पनि प्रयास गरेको छु, किनभने ओरिजिनललाई हुँदैन भन्ने नै र यसको अरेन्जमेन्ट, यसको हरेक कुराहरू पनि ओरिजिनलको आधा आधी होइन धेरै पर्सेन्ट नै आएको छ।
नमारौँ भन्ने।
त्यस कारण बिल्कुल नौलो छैन।
हजुर,
म थोरै दाईले जहाँ सक्नुभयो त्यहीँबाट स्टार्ट गर्छु। भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
त्यो गीत आइसकेपछि शनिबार भेट्ने चलन पनि बढी भयो होला होइन दाइ?
शनिबार विशेष गरी छुट्टीको दिन हुन्छ अनि भेट्नको लागि शनिबारै उपयुक्त भन्ने भयो होइन। त्यसले गर्दा पनि अब यो गीत चाहिँ विशेष गरी तपाईँको मैले भने त्यतिखेर यो गीत एउटा राम्रो चाहिँ नि एउटा डान्स आइटमको रूपबाट भएको हो।
हजुर,
त्यसले गर्दाखेरि कुनै पनि अब चाहिँ फङ्सनहरू भयो कि त्यही गीत बज्ने क्या, दसैँको बेलामा त बज्ने अब रातो टिका भनेर बज्ने हो त विशेष बज्ने नै गर्ने हो है दसैँमा। त्यो बाहेक अरू कार्यक्रमहरूमा पनि तपाईँको एउटा कुनै फङ्सनहरू भयो भने एउटा रमाइलो गर्नको लागि सबैले यो गीतलाई बजाउने गर्थे र त्यो गीतबाट पनि चर्चित भयो। त्यतिखेर मलाई अब सबैले भन्ने तपाईँको गीतमा मेरो सानो छोरी कति मजाले गीत गाउँछ लातो टिका गरेर भन्थे क्या। अब त्यो बच्चालाई देखि मनपर्ने गीतहरू।
अशोक दाइ।
बिचमा आउनु भएको छ, हामी ओरिजिनल सिङ्गरसँग छौँ।
त्यहाँ गरौँ न।
ओके, अब हामी त्यतै जान्छौँ। Thank you so much.
पब्लिकले मन पराएर एकदम सेटिङ भइसक्यो।
बुद्धि दाइ, रातो टिका निधारमा लाउनु भएछ त, यसको तात्पर्य के हो?
यो चाहिँ आज रातो टिका निधारमा को रातो टिका निधारमा भन्ने गीत ह्याट आउँदैछ, ह्याट लगाइरहेको
गाना
खतरै तरिकाले के छ? तपाईँ यसमा डान्स गर्नुभएको छ?
डान्स त होइन, अलिअलि चाहिँ हल्लिएको छ।
हल्लिनु भएको छ? अरुण दाइ के भन्नुहुन्छ?
होइन, यो त अब रातो टिका निधारमा अहिले तपाईँहरू सबैले हेर्नुहुन्छ, एकदम दसैँ अहिले नै दसैँ लागेको जस्तो देखिन्छ क्या अहिले।
किन लायो सोह्र सरातमा कलाकारले रातो टिका भन्ने होला?
लगाइसक्यो र अहिले
सङ्घारमा छौँ।
सङ्घारमा त लागेको छैन। सिम्टम यो रातो टिका निधारमा यो लगाएपछि चाहिँ दसैँको सबैलाई शुभकामना, विजयादशमी हो भन्ने पनि एउटा सन्देश जान्छ होइन। अरू त अहिले गानाले बताउँछ अहिले। Thank you.
किन लाग्यो सोह्र सराप?
के हो नि त?
कै कारण हामी यति यहाँ जम्मा भएको छौँ। कहिले यो असोज 10 आउला र रातो टिका निधारमा हेरौँला भनेर कुरेर बसेका छौँ। त्यसलाई धेरै धेरै शुभकामना है। र असाध्यै राम्रो रेस्पोन्स रिजल्ट आइराखेको छ गीतबाट, ट्रेलरबाट, र आज विशेष दिन, आज विशेष गीतका लागि छ। अझ के होला भाइ चर्चा? असोज 10 गते मलाई लाग्छ जताततै हलमा मेला लाग्नेछ र त्यो मेला निरन्तर रूपमा महिनौसम्म लाग्नेछ। एकचोटि हृदयदेखि ताली बजाइदिनुहोस् त, यस्तै हो रातो टिका निधारमा हेर्नका लागि। गीत सङ्गीतको फाँटमा शम्भुजित बास्कोटाज्यूले जुन योगदान पुर्याउनु भएको छ त्रिपक्षीय ढङ्गबाट, सङ्गीत गरेर, लेखेर, गाएर पनि त्रिपक्षीय हिसाबमा उहाँको योगदान छ। र गीत सङ्गीतको योगदान मात्रै नभएर रियालिटी सोलाई सुरुवात गर्ने सुरुवातकर्ता उहाँ हुनुहुन्छ। यो अर्को कुरा। म्युजिक भिडियोको कुरा गर्ने हो भने नेपाली म्युजिक भिडियोमा पहिलो म्युजिक भिडियो बाहिर इन्डोरबाट आउटडोर अथवा स्टुडियोबाट बाहिर गएर म्युजिक भिडियो निर्देशन गर्ने पहिलो निर्देशक भ्याइ नभ्याइ छ प्रमोदजीलाई। स्टुडियो चाहे त्यो भोइस अफ नेपालको सुटिङमा होस्, चाहे गीत रेकर्डिङका लागि नै किन नहोस्। अब यो माहौललाई मैले सदुपयोग गर्नुपर्छ र यो माहौललाई सदुपयोग गर्नका लागि मैले दुई व्यक्तिको नाम मात्रै अहिले लिएँ भने पुग्छ। त्यो भनेको कस्तो सुहाएको अङ्कित शर्मा, अङ्कित अनि साम्राज्ञी आर्यन शाह। रातो टिका निधारमा लगाएर दुवैजना दौरा सुरुवाल र सारीमा कति राम्रो देखिएको मैले माथि बोलाएँ। यो अलिकति फरक ढङ्गबाट केही गरौँ भन्ने मलाई लाग्यो। यो भन्दाखेरि खासै फरक नपर्ला अहिलेलाई, नवविवाहित जोडी जस्तो देखिएको छ। यता चलचित्रमा चाहिँ विवाह गरिन्छ कि गरिन्न?
त्यो चाहिँ असोज 10 गते
थाहा हुन्छ। तर अहिले नै त्यो हेर्नुहोस् त कति राम्रो देखिया, कति सुन्दर देखिया यो जोडी। अशोक दाइ अलिअलि लजाउनु भयो, अलि पछि हजुरबा बनिहाल्छु कि भनेर होला। तर साँच्चीकै जोडी सुन्दर छ। यो जोडीले विशेष काम पनि गरेको छ। अब यो जोडीलाई यहाँ बोलाइसकेपछि गीतको कोरियोग्राफी कसले गर्यो भन्दा बसन्त श्रेष्ठ, आदरणीय दाइ, सिनियर व्यक्तित्व र अघि धेरैको निधारमा रातो टिका लगाइदिने काम बसन्त दाइले नै गरिरहनु भएको थियो। प्लिज दाइ, कफी पोख्यो दाइ, केही छैन दाइ, यो शुभ लक्षण देखिया हो। यो अहिले सेतो टी सर्ट दाग किन लाग्यो भन्दा भोलि फेरि अझ सेतो हुनलाई, चम्कनलाई हो। अब म एकैछिन यता आएँ र अब यो माहौललाई अलिकति रमाइलो गरौँ, त्यसपछि हामी गीत हेर्छौँ। उमेश दाईले पहिला गाउँदा यो गीत कस्तो गाउनु भएको थियो, अब अहिले हामी सुन्छौँ। त्यसपछि अहिले प्रमोदजीले गाउँदाखेरि कस्तो गाउनु भएको छ, अहिले नै हामी यो सुन्छौँ, ओरिजिनल भर्सन र अहिलेको भर्सन।
रातो टिका निधारमा पलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार,
भिर माउरीलाई भिरकै तिर, घर माउरीलाई घरकै तिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
Thank you, धेरै धेरै धन्यवाद। अब म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अग्रज कलाकार साम्राज्ञीलाई मैले जहिले देख्दाखेरि पनि उज्याली राम्री धपक्कै बलेकी देखेको हो, तर आज जति राम्री मैले साम्राज्ञीलाई योभन्दा पहिला देखाएको थिएन। साम्राज्ञी साँच्चीकै राम्री, कति उज्याली देखिएकी। यो उज्यालोपन साम्राज्ञीमा अझै बढी बढ्दै जाओस्। एकचोटि जोरदार ताली साम्राज्ञीका लागि। अब साम्राज्ञीको छेउमा अङ्कित भएर हेर्नुहोस् त, परैबाट अङ्कित हुन्छ, अङ्कित हुन्छ, जसरी जे बुझ्दा पनि हुन्छ, ठ्याक्कै पोइन्टेड क्या। साम्राज्ञीको छेउमा उभिने चाहिँ अङ्कित नै हो है लाग्छ। अब अङ्कितको छेउमा उता अशोक दाई, अशोक दाई भएर नै यो देखिया हो भन्ने फेरि लाग्छ। गजब। रातो टिका निधारमाको यो विशेषता यो देखियो। अब म नाम लिँदै जान्छु, माथि आइदिनु होला प्लिज। बुद्धि तामाङ है, माथि आउँ, माथि आउँ, कता हुनुहुन्छ बुद्धिजी? आउनुहोस्, आउनुहोस्, स्वागत छ। अब बसु दिदी हुनुहुन्न, जयनन्द दाईले बाउ तिमी कार्यक्रम चलाउन जाने हो, अशोक दाईलाई मिलाएर कुरा गरिदिऊ है भन्नुभएको छ भने मलाई नै खबर पठाउनु भएको, त्यो भएर मैले अलिकति जोडेर भनिदिएँ हो। अर्जुन दाई माथि आउँ। अब युरोपदेखि आइपुग्नु भएको छ, तामाङ मात्रै हो जसको हरेक हप्ता फिल्म रिलिज हुन्छ है, भ्याइ नभ्याइ। एक त्यस्तो कलाकार जो स्वदेशको कुनै कुना काप्चा बाँकी छैन होला सुटिङका लागि, त्यति त परै जाओस् विदेश पनि छोड्दैन भनेर कहीँ कतै बाँकी राख्नु भएन, विदेश पनि जताततै भ्याइ नभ्याइ जाओस् नि त। अब केही कुरा
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब भएर गीत गाउन सक्दिनँ। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। सरी, माफ गर्नु होला।
सरी माफ गर्नु होला देखिन्छ सँगै। त्यो समुचित दाइले पनि छानेरै गरे जस्तो छ। प्रमोदजी र उमेशजीलाई यसो हेर्नुहोस् त, अलिअलि उस्तै उस्तै लाग्छ। जुङ्गा नराखेन हो होइन, त्यो उमेरमा पुगेपछि त्यो कपाल त्यस्तै हुन्छ। ओके दाइका अब सुमधुर बाणी।
नमस्कार। नरेशले धेरै धेरै तारिफ गर्छ, माया गर्छ अलिक बढी, तर जो इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिम अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ, त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के भन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै, म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो, धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने दुई धेरै गीतहरू छ उसको, भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हात म पनि फ्यान आएको छ नि, फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ, साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रिजलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, चाहे हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सारस्वरमा आफ्नो पन हुन्छ, नेपाली पन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो। कृष्ण मल्लजी यहाँ हुनुहुन्छ, उज्जवल भाइ यहाँ हुनुहुन्छ, सबै साथीहरू, बाबुराम दाहालको मैले लास्ट चट्ट रुमाल क्या मार्नु। एकचोटि सबैलाई एउटा अनुरोध गरौँ, म 1 2 3 भन्छु, सबैले गीत गाउँ है त। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर शनिबार, फुर्सद भए ए हजुर। सञ्चारकर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत। Thank you very much.
हो भनेपछि 2 मिनट त समय छ दाइ, 2 मिनट त समय छ। हस्, छ छ छ भन्ने कुरा आयो। अब म यता छेउमा आएँ। दाइ पहिला अङ्कितलाई बोल्न दिने कि पहिला दाइ बोल्ने? दाइले हेर्नुभयो, सल्लाह गरौँ, सल्लाह गरौँ, सल्लाह गरौँ। बारेमा पनि केही बोलौँ है, अङ्कितका बारेमा पनि केही बोलौँ अनि आफ्नो कुरा।
सबभन्दा पहिला त म यहाँहरू सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरू र मैले एकदमै नजिकका मेरा चाहिँ अभिन्न मित्रहरू, मैले आदर गर्नुपर्ने व्यक्तिहरूलाई मात्र बोलाएको छु। लास्ट टाइममा चाहिँ एउटा क्वेसन आएको थियो, फल्नालाई किन नबोलाएको भनेर। मैले कसैलाई पनि बोलाएको छुइनँ, फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी, वास्तवमा धेरैलाई थाहा छैन तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु। म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूह जो दीपक थापा र टाढाको बस्तीको जुठे त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला। उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे उठ्दैन। अब श्याम सर चाहिँ, म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ। त्यस कारणले पनि म कहिले पनि उहाँलाई मेरो कार्यक्रममा छुटाउन चाहन्न। अस्ति पनि मैले बोलाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न थियो र आउनु पाउनु भएन। श्याम सर एकचोटि चलचित्रसँग सम्बन्धित बाहेक यस्ता केही दुई तिनजना साथीहरू मात्रै छन् जसलाई मैले यहाँ डाकेको छु र उहाँहरू सबैलाई म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म सानो कुरो गर्न चाहन्छु समुदायको बारेमा, सहदेव ढुङ्गाना दाईको बारेमा, किनभने हामीले 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्ने खुवाउने तपाईँ। अनि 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 हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नगरौँ, साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर, यो गीत तिमी नै गाऊ, तिम्रै स्वरमा हामी यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर ऊ औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ। त्यो गीतको सिर्जना त्यसरी भएको छ। र सबभन्दा ठुलो कुरो के हो भने पहिले यो गीत गाउने गीतकार गायक गायिका, अब जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मेहनत गर्नुभएको छ। तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो भनेपछि एउटा अहिले सबभन्दा मलाई खुसी लागेको, गर्व लागेको कुरो चाहिँ के हो भने उमेश पनि, मैले उमेश तिमी आऊ है आजको कार्यक्रममा, तिमीले आउनुपर्छ भन्दाखेरि म आउँछु नि, किन नआउने यार भनेर ऊ पनि आयो। आएर यो एउटा स्पिरिट, एउटा त्यही गीतमा गाएको पहिलाको गायकले अहिलेको जल्दो बल्दो गायकलाई त्यो आफ्नो समयलाई हस्तान्तरण गर्नु भनेको यो चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन। यो स्पिरिट चाहिँ हामीमा सबैमा हुनुपर्छ। हामीले अरू पनि कुनै गीत त्यसरी हामीले रिमेक गऱ्यौँ भने, त्यसलाई रिरेकर्डिङ गऱ्यौँ भने यो प्रथा चाहिँ राखौँ। पहिलाका गीत गायक गायिका को पनि सहमति लिएर उनीहरूको पनि सहभागितामा गऱ्यौँ भने बेटर हुन्छ भन्ने मेरो सोच छ। र अब अङ्कितको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ यो मेरो छोरा वास्तवमा आज एउटा नायकको रूपमा छ। सायद यो संसारमा यो हुँदैन थियो,
नगर्नु त अब न एकचोटि छोयो न छोयो के गर्नु, नदेखाए नहाल्नु आफ्नो कोही साथी नभएर।
किनभने एउटा यस्तो चाहिँ एकदमै ठुलो घटना छ। जब यो पेटमा थियो, जब यो 7 महिनाको थियो, त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भन्यो। अनि मैले पनि यसो सुने होइन, बच्चा चलेको थिएन। अनि हतनपत हामीले चाहिँ हस्पिटल लिएर आयौँ। 7 महिनाको थियो। हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो। अनि त्यसपछि त्यहाँ आइसकेपछि डाक्टर भोला रिजाल र डाक्टर सुपत्रा कोइराला उसको डाक्टर थियो, गाइनोकोलोजिस्ट। अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने, अशोक एकचोटि तिमी यता आऊ। मैले आज डाक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ, तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ। अनि भोला दाईले मेरो एकदमै शुभकामना छ। अनि अर्को डक्टर हुनुहुन्छ डाक्टर रमेश मल्ल, चाइल्ड स्पेसलिस्ट। अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने, अब हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँहरू तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ, सायद राइट डिसिजन पनि त्यही थियो। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। बच्चा निकाल्ने बित्तिकै डाक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट थियो, उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो कि यत्रो थियो, त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने, अब त्यो पनि छ घटना। अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले, किनभने त्यो एङ्कोभिटरभित्र चाहिँ राख्नुपर्ने, किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। त्यति बेला शम्भु दाई, निर शाह दाई, किरण केसी अनि हाम्रो मुलाको साथ सुरेन्द्र केसी, उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो। म चाहिँ अब यता ओम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो, कोही पनि थिएन। अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ, चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो। त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो 3जना मान्छे हो जसलाई कहिले पनि नबिर्सिने। डाक्टर रमेश मल्ल, डाक्टर के अरे भोला रिजाल र डाक्टर सुपत्रा कोइराला। वास्तवमा ऊ तिनजनाले यसलाई बचाएको र मलाई आज खुसी लाग्छ। मेरो छोरा चाहिँ हुन त धेरैको छोराछोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला, म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु के गर्छु भन्थ्यो होला। तर मेरो छोराले चाहिँ म फिल्मै पढ्छु बुवा र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो, किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु। र त्यो मेरो जुन सोच छ त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि, इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेको छ, त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदिनँ थियो होला। मेरो छोरा कलाकार भएकोमा चाहिँ म एकदमै गर्व गर्छु। र जो 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो, मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी छु। यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले चलचित्रलाई सक्दो प्रयास गरेको छु।
मेरो टिमको अरू कलाकार प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ। सबै मिलेर यसलाई बेटर बनाउने हामीले कोसिस गरेका छौँ। अब हाम्रो त कोसिस मात्रै हो, गर्ने भनेको हामीले। अब यो राम्रो बन्यो बनेन भने त असोज 10 गते जब स्क्रिनमा आउँछ त्यति बेला दर्शकले यसको मूल्याङ्कन गर्नेछ। र यति भन्दै पुनः एकचोटि यहाँ सबै आइदिनु भएकोमा म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much दाइ, अलिकति इमोसनल पनि बनाउनु भयो। अब लक्की बोयको कुरा सुनौ। लक्की सन, लक्की बोय, अब के भन्छन् त अङ्कित शर्मा?
नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र सम्बन्धित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ म थिँदै थिएन नि। यसपालिको सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
धेरै धेरै धन्यवाद, अल the best अङ्कितलाई। अबका लागि लक्की गर्ल साम्राज्ञीका कुरा सुन्ने होइन त? साम्राज्ञी,
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदम खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
धेरै धेरै धन्यवाद साम्राज्ञीलाई। छोटै बिट मार्न आयो दाइ, मेरो दाइ, दाइ अलिकति शान्त हुनु पर्यो। दाइका लागि एकचोटि जोरदार ताली। तालीले शान्त बनाउँछ समुचित दाइलाई, मलाई थाहा छ। बुझेँ। एकछिन एकछिन एकछिन, पहिला अब यो एउटा काम के सकाम भन्दाखेरि कार्यक्रमलाई सकाम, सकाएपछि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरूले दिनुहुन्छ। अब प्रमोदजीले गीत गाउनुहुन्छ, गाइसके पछाडि उहाँले केही भन्दै अङ्कित र साम्राज्ञीले रातो टिका निधारमा हामीसँग यहाँ नाच्नुहुन्छ। लु
पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नु। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो भने मैले एउटा स्टेजमा कोरियोग्राफी गरेर गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भने एकजना, कति होइन कति हिँड्छ भने मैले हाम्रो पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु।
जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाइ हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाइ हो र सेम प्रमोद जस्तै छ त अनुहार भने। के नाम तपाईँको भनेको? अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ।